बदल्ने परमेश्वर है, परमेश्वर बदल्ने परमेश्वर हुनुहुन्छ। आज यस विषयमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। परमेश्वर हरेक कुराहरू बदल्न सक्नुहुन्छ। उहाँ हरेक कुरा, हरेक परिस्थितिहरू, हरेक व्यक्तिहरू अनि हरेक शासकहरू, हरेक मानिसका स्वभावहरू, हरेक कुराहरूलाई बदल्न सक्ने परमेश्वर हुनुहुन्छ। बदल्ने परमेश्वर हुनुहुन्छ, परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ महान परमेश्वर हुनुहुन्छ। यो परमेश्वरको महान विशेषता हो कि उहाँ बदल्ने परमेश्वर। उहाँ परमेश्वर हिजो आज भरे समानको परमेश्वर हुनुहुन्छ। उहाँ कहिल्यै पनि बदलिनुहुन्न, किनकि उहाँलाई बदलिनु पर्ने छैन। उहाँको प्रेम तपाईँ र हाम्रो लागि सधैँभरि छ। उहाँको अनुग्रह तपाईँ र हाम्रो लागि सधैँभरि छ। उहाँको वचन तपाईँ र हाम्रो लागि छ। उहाँको दया, करुणा, कृपा र भलाइ तपाईँ र हाम्रो निम्ति सधैँभरि छ। जबसम्म हामी उहाँमा रहिरहन्छौँ, यी कुराहरू उहाँले हामीलाई दिइराख्नुहुन्छ। उहाँ बदलिने परमेश्वर हुनुहुन्न। तर तपाईँ र हाम्रा परिस्थितिहरू, अवस्थाहरू, स्वभावहरूलाई चाहिँ उहाँ के गर्ने परमेश्वर हुनुहुन्छ? बदल्ने परमेश्वर हुनुहुन्छ। यहाँ हामी यूहन्ना 2 अध्यायमा हामी आउँछौँ भने यूहन्ना 2 को 1 देखि 10 सम्म हामी हेर्छौँ भने त्यहाँ एउटा अचम्मको काम परमेश्वरले, प्रभु येशूले गर्नुभएको छ। अचम्मको घटना त्यहाँ भएको हामी पाउँदछौँ। यो म यहाँ पढ्नेछु, यसरी लेखिएको छ। तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। 5 पद। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखिया कहाँ लैजाओ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे, जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्राउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। आमेन। यहाँ चाहिँ एउटा विवाह उत्सव, विवाह समारोह भइरहेको थियो। अनि त्यहाँ धेरैजनाहरू अब विवाहमा बोलाइएका थिए। आफन्तहरू, गाउँलेहरू, छिमेकीहरू, साथीभाइहरू, विवाहमा त त्यही त हो होइन। अनि व्यक्तिहरू बोलाइन्छ। अनि त्यहाँ विवाहको अब मुख्य विशेषता भनेकै खाने पिउने कुराहरू पनि हुँदछ। अहिले पनि हामी संसारमा हेर्छौँ भने अनि त्यहाँ विवाहमा विभिन्न प्रकारका परिकारहरू राखिन्छ। अनि पिउने कुरालाई झन् अझ उच्च प्राथमिकता साथ दिएको देखिन्छ संसारमा। हाम्रो लागि त त्यसले कुनै पनि अर्थ राख्दैन, तर संसारमा खानेकुराहरूको एउटा ठुलो महत्त्व हुँदछ। विवाह उत्सवमा जाने भनेपछि भोज भतेर होइन, रङ्ग रमाइलो यी कुराहरू आउँदछन्, ड्रिङ्क्सका कुराहरू आउँदछन्। अनि यहाँ पनि एउटा विवाह उत्सव थियो, त्यहाँ धेरै अनि विवाहमा बोलाइएका थिए। अनि येशू प्रभु र उहाँका चेलाहरू पनि त्यो विवाह समारोहमा बोलाइनु भएको थियो, निम्त्याइनु भएको थियो। अनि त्यहाँ विवाह चलिरहँदाखेरि आउने मानिसहरू आइरहेका छन्, विवाहमा सहभागी भइरहेका छन्, खानपिन चलिरहेकै थियो। अनि त्यति हुँदाहुँदै अनि त्यहाँनिर चाहिँ एउटा घटना के घट्छ भन्दाखेरि दाखमद्य चाहिँ त्यहाँ सिद्धिएको हुँदछ है। दाखमद्य त्यहाँ चाहिँ सिद्धियो। अब मानिसहरू आइरहेका छन्, खाइराखेका छन्, कस्तो हुन्छ होला सोचौँ त, विचार गरौँ त। विवाहको भोजमा निम्त्याएका निम्तालुहरूलाई कस्तो फिल हुन्छ होला कि जब विवाहमा मानिसहरू आएका छन् र उनीहरूको लागि त्यहाँ खानेकुरा सिद्धिएको छ, अनि जो दाखमद्य सिद्धिएको छ, अनि त्यो घरको मान्छे जो बोलाउने निम्ता गर्ने परिवारलाई कस्तो महसुस हुन्छ होला, अनि आउने निम्तालुहरूलाई पनि कस्तो फिल हुन्छ होला। कहिलेकाहीँ हाम्रो यहाँ चर्चमा विभिन्न कार्यक्रम गर्दछौँ, कहिलेकाहीँ खानाहरू अलिकति इस्टिमेट कम हुन पुग्छ, कहिलेकाहीँ सोचेभन्दा धेरै आउनुहुन्छ, कहिलेकाहीँ खानामा अलिकति कमी हुन्छ, हामीलाई पनि अलिकति नराम्रो फिल हुन्छ, नमज्जा फिल हुन्छ नि होइन। अनि साथै आउनेहरूलाई पनि अलिकति खल्लो फिल भइरहेको हुन्छ। यो एउटा स्वाभाविक प्रक्रिया हो। अनि यहाँनिर पनि त्यो दाखमद्य सिद्धियो। अनि त्यसपछि त्यहाँ एकदमै एउटा नराम्रो वातावरणको, एउटा लज्जास्पद वातावरणको सिर्जना हुन पुग्यो। त्यो घर परिवार जुन घरमा विवाह भइराखेको थियो त्यो घर एउटा शर्मिन्दगीमा, एउटा श्रममा।
लाजमा पर्ने अवस्था त्यहाँ आयो। अब मानिसहरूले त त्यही हो, अब आएका मानिसहरू त विभिन्न कुराहरू गर्न थालिहाल्छन्। त्यसपछि त्यहाँ चाहिँ येशूकी अनि आमा मरियम पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि दाखमद्य अब के भयो, सिद्धिसक्यो, सिद्धियो होइन। यहाँ लेखेको छ दाखमद्य सिद्धिसकेपछि येशूकी आमाले उहाँलाई भनिन्, दाखमद्य छैन, दाखमद्य सिद्धियो, खाने मान्छेहरू अझै टन्नै छन्, अझै आउँदैछन्, तर दाखमद्य सिद्धियो, अब के गर्ने होला? त्यो परिवारमा ठुलो छटपटी भयो। अनि त्यहाँनिर येशूले के भन्नुहुन्छ भन्दाखेरि, येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर। अनि त्यसपछि उहाँले के भन्नुहुन्छ भन्दाखेरि, अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। 6वटा घ्याम्पाहरू 100 लिटर एउटामा जाने गरेर 6वटा घ्याम्पामा 600 लिटर जाने घ्याम्पाहरू थिए। अनि प्रभु येशूले के भन्नुहुन्छ, घ्याम्पाहरू पानीले भर। एउटा अचम्मको कुरा प्रभु येशूले बताउनुहुन्छ कि घ्याम्पाहरू दाखमद्य सिद्धिसकेको छ, दाखरस सिद्धिसकेको छ। अनि उहाँले भन्नुहुन्छ कि पानीले के गर रे, दाख त्यो घ्याम्पाहरू चाहिँ पानीले भर, सबै घ्याम्पाहरू भर भनेर भन्नुहुन्छ। अनि चेलाहरूले के गर्छन्, मुखसम्मै पुरै घ्याम्पाहरूमा पानीले, 6वटै घ्याम्पाहरूमा पानीले के गर्छन्, भरिदिन्छन्। अनि त्यसपछि प्रभुले फेरि यहाँ अर्को कुरा बताउनुहुन्छ, अलिकता उघाएर अब भोजका मुखियाका लैजा। मुख्य व्यक्ति जो भोजमा निम्तिएको मुख्य व्यक्ति, गाउँको जो मुखिया थियो उसलाई नै दाखमद्य पुगेको थिएन। अनि उहाँले भन्नुहुन्छ कि अलिकता निकालेर अब के गर, मुखियाकोमा लैजाओ र उहाँलाई के गर, तिनीहरूले दियो। अनि तिनीहरूले चाहिँ येशूले भनेअनुसार गरे र मुखियालाई त्यो दिए। मुखियाले त्यो चाखे, चाखिसकेपछि त्यो यति स्वादिलो थियो, यति टेस्टी थियो, यति मिठो थियो हैन। त्यहाँ अनि त्यहाँ उनले के भन्छन् भन्दाखेरि, हरेक मानिसले पहिला असल दाखमद्य टक्र्याउँछ, असल कुरा पहिला दिन्छ, त्यसपछि पुगेन भने बरु पानी थपेर हो कि कसरी हो, पछि चाहिँ यसरी पुर्याउने काम हुन्छ। तर यहाँनिर त पहिला कमसल दिएछ, पछि चाहिँ एकदमै स्वादिलो, एकदमै मिठो दाखमद्य पहिला पछि पो ल्याइएको छ भनेर त्यहाँ अनि मानिसहरूले त्यो मुखियाले भनेको हामी पाउँदछौँ। तिमीहरूले असल दाखमद्य राखिराखेका रहेछौ, जोगाइराखेका रहेछौ, पछि आउनेहरूको लागि छुट्याएका रहेछौ। व्यक्तिहरूले मुखियाले त्यो भनिराखेका थिए, तर वास्तवमा त्यो भएको थिएन। त्यहाँ त के भएको थियो, प्रभु येशूले पानीलाई त्यो स्वादिलो दाखमद्यमा परिणत गर्नुभएको थियो। आमेन। प्रभुले त्यो पानीलाई दाखमद्यमा, त्यो स्वादिलो दाखमद्यमा, त्यो मिठो दाखमद्यमा उहाँले परिणत गर्नुभएको थियो। उहाँले त्यो परिवारमा आएको त्यो लाजलाई, त्यो अप्ठ्यारो परिस्थितिलाई के गर्नुभयो, त्यहाँनिर बदलिदिनु भयो। तुरुन्तै एउटा खुसीको वातावरण उहाँले ल्याउनु भयो है। खुसीको वातावरण त्यहाँ आयो, छायो। मानिसहरू छटपटिएका थिए होला, भागाभाग कहाँ के गर्ने होला, कसरी लाज बचाउने होला, कसरी यो व्यवस्थापन गर्ने होला सोचिरहेका थिए। तर त्यो अवस्थालाई प्रभुले के गर्नुभयो, उल्ट्याइदिनु भयो, बदलिदिनु भयो। त्यो पानीलाई उहाँले दाखमद्यमा बदल्नुभयो। यति मात्र होइन, पानीलाई दाखमद्यमा मात्र होइन, उहाँले त्यो परिस्थितिलाई पनि, त्यो अप्ठ्यारो परिस्थितिलाई पनि, त्यो लाजलाई पनि उहाँले के गर्नुभयो, उल्ट्याइदिनु भयो, एउटा इज्जतमा परिणत गरिदिनु भयो। आमेन। इज्जतमा परिणत गरिदिनु भयो। त्यहाँ उनीहरू बेइज्जत हुनु परेन, उनीहरू त्यहाँ लाजमा पर्नु परेन, श्रममा पर्नु परेन। मानिसहरूले त त्यहाँ प्रशंसा गर्न थाले, ओहो हामीले त झन् असल दाखमद्य खान पायौँ, कति राम्रो दाखमद्य। उनीहरूले त झन् प्रशंसा गरे। त्यो बेइज्जतलाई परमेश्वरले इज्जतमा परिणत गरिदिनु भयो। त्यो परमेश्वर हुनुहुन्छ, त्यो महान परमेश्वर हुनुहुन्छ। ती परिस्थितिहरूलाई बदल्ने हाम्रो परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ। आज तपाईँ र हाम्रो जीवनमा पनि हरेक कुराहरूलाई उहाँले के गर्नुहुन्छ, बदल्नुहुन्छ। हाम्रो अवस्थालाई, हाम्रो परिस्थितिहरूलाई उहाँले बदल्न सक्नुहुन्छ। उहाँले धेरै कुराहरू तपाईँ र हाम्रो निम्ति बदलिसक्नु भएको छ, बदल्नु भएको छ। जब हामीले उहाँलाई विश्वास गर्यौँ, हामी धेरै कुराहरूमा बदलिसकेका छौँ। हाम्रा धेरै स्वभावहरू बदलिएका छन्। उहाँले तपाईँ र हामीलाई रूपान्तरण गर्नुभएको छ। उहाँले तपाईँ र हामीलाई एउटै परिस्थितिमा, एउटै अवस्थामा उहाँले राख्नु भएको छैन। तपाईँ र हामीले सोचौँ त, विचार गरौँ त, हाम्रो अवस्था कस्तो थियो, प्रभुलाई पाइसकेपछि हामी कहाँ आइपुगेका छौँ। प्रभुले धेरै बदलिसक्नु भएको छ। यो कुरा तपाईँ र हामीले ख्याल गर्नुपर्छ, विचार गर्नुपर्छ। उहाँले बदल्नुभएका केही मुख्य कुराहरूलाई हामी हेर्नेछौँ। उहाँले के के कुरा बदल्नु भएको छ।
विशेष गरेर उहाँले मृत्युलाई जीवनमा बदलिदिनु भएको छ। आमेन। मृत्युलाई उहाँले जीवनमा बदलिदिनु भएको छ। तपाईँ र हामी मृत्युका भागीदार भएका थियौँ, तर उहाँले त्यसलाई के गर्नुभएको छ? जीवनमा बदलिदिनु भएको छ। अब हामी त्यो मृत्युको भागीदार भएका छैनौँ। उहाँलाई विश्वास गरेको कारणले गर्दाखेरि त्यो मृत्युलाई उहाँले हटाउनु भएको छ। यहाँ हामी यूहन्ना 11:21-13 हेर्छौँ भने लाजरसको विषयमा यहाँ लेखेको छ। लाजरस र उनका दिदीहरू मरियम मार्थालाई प्रभुले धेरै प्रेम गर्नुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो। त्यसै गरी लाजरस र मरियम मार्थाले पनि येशू प्रभुलाई धेरै नै माया गर्थे। उनीहरूको दोहोरो त्यहाँ सम्बन्ध थियो, प्रेम थियो, गाढा प्रगाढ सम्बन्ध थियो। अनि त्यसै अवस्थामा लाजरस बिरामी पर्दछन्। तपाईँ हामीलाई यो घटना थाहा छँदैछ। अनि उनी त्यो बिरामीको कारणले उनको के हुँदछ? मृत्यु हुँदछ, मृत्यु हुँदछ। अब येशूले प्रेम गर्नुभएको व्यक्ति उनको मृत्यु भयो। अनि दिदीबहिनीमा एकदमै चिन्ता भयो, त्यहाँ भएका व्यक्तिहरूमा पनि एकदमै चिन्ता भयो। येशू प्रभु त्यतिखेर त्यहाँ हुनुहुन्थेन, यरूशलेममा हुनुहुन्थ्यो। अनि त्यहाँ खबर पुग्यो कि साँच्चीकै उहाँ बिरामी हुँदा नै येशूलाई त्यहाँ खबर पुगेको थियो, लाजरस बिरामी भएका छन् भनेर। फेरि लाजरसको मृत्युपछि पनि त्यहाँ फेरि मार्था येशू प्रभुलाई भेट्नको लागि कुद्दै गएको हामी पाउँदछौँ, भेट्न गएको हामी पाउँदछौँ। अनि जब यहाँ उनले भेट्छिन्, उनले येशू प्रभुलाई यसो भन्छन्, यहाँ 21देखि हामी हेर्नेछौँ, यहाँ लेखेको छ, तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। आमेन। यहाँ मार्थाले के भन्छन्, येशू प्रभु तपाईँ कहाँ मैले खबर पनि पठाएँ, तपाईँ यहाँ हुनु भएन, आउनु भएन, मेरो भाइ त मर्यो। यदि तपाईँ यहाँ हुनुहुन्थ्यो भने त तपाईँले मेरो भाइलाई जीवित पार्नुहुन्थ्यो, ऊ मर्ने थिएन, उसलाई मर्न तपाईँले दिनुहुने थिएन। तपाईँले उसलाई धेरै प्रेम गर्नुहुन्छ, हामी जान्दछौँ, तर तपाईँ यहाँ हुनु भएन, जसको कारणले हाम्रो भाइ आज हाम्रो बीच रहेन, ऊ मरिसक्यो। अनि यो बिन्ती, यो दुखेसो उनले पोख्दछिन्। अनि फेरि उनले यो पनि भन्दछिन्, अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई त्यो दिनुहुनेछ। अझै पनि उनी मरिसके र पनि तपाईँले यदि प्रार्थना गर्नुभयो भने मेरो भाइ के हुनेछ? फेरि पनि मृत्युबाट के हुनेछ? जीवित हुनेछ। आमेन। मृत्युलाई तपाईँले जीवनमा परिणत गर्न सक्नुहुनेछ। मेरो मरेको भाइलाई तपाईँले फेरि जीवन दिन सक्नुहुनेछ। यो विश्वासका साथ उनी त्यहाँ जाँदछिन्। उनले भन्दछिन् कि अनि येशू प्रभुले के भन्नुहुन्छ? येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ, तिम्रो भाइ फेरि जीवित हुनेछ। मृत्युले उसमा राज गर्न पाउने छैन, मृत्युले लाजरसमा राज गर्न पाउने छैन। ऊ मरे तापनि फेरि के हुनेछ? जीवित हुनेछ। मैले उसलाई फेरि जीवनमा परिणत गर्नेछु, त्यो मृत्युलाई मैले जित्नेछु र उसमा फेरि जीवन आउनेछ, ऊ फेरि जीवित भएर उठ्नेछ। मार्थालाई प्रभुले यो कुरा बताउनुहुन्छ। त्यसपछि फेरि अनि केही समयपछि फेरि त्यहाँ मरियम पनि, उनकी बहिनी मरियम पनि फेरि येशू कहाँ जान्छन्। मार्था त आफ्नो घरमा गइन्, येशू प्रभुले त्यति भनिसकेपछि फेरि गएर बताइन् आफ्नो बहिनीलाई। अनि फेरि मरियम पनि येशू प्रभुलाई एकदमै भेट्न गइन्, अनि व्याकुल हुँदै भेट्न गइन्। त्यसपछि येशू प्रभु पनि के हुनुहुन्छ, त्यहाँ चिहानमा जानुभयो, लाजरसलाई जहाँ गाडिएको थियो त्यो चिहानमा जानुभयो। यहाँ लेखेको छ यूहन्ना 11:38-44 हामी हेर्छौँ भने यहाँ लेखेको छ, तब येशू ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओढारमा थियो, त्यसको मुख एउटा ढुङ्गोले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गो हटाओ। मृत मानिसकी दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नेछौ। तिनीहरूले ढुङ्गो हटाए। अनि येशूले मास्तिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भने तिनीहरूले विश्वास गरून्। 43। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनुभयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदियो र त्यसलाई जान दियो। आमेन। यहाँनिर पनि प्रभु जब त्यो चिहानमा जानुभयो अनि उहाँले त्यहाँ सबै मानिसहरू व्याकुल भइराखेका थिए, एउटा दुःखको माहौल थियो, त्यहाँ सबै रोइराखेका थिए, कराइराखेका थिए। लाजरस मरेको 4 दिन भइसकेको थियो, 4 दिनसम्म त्यहाँ गनाइसकेको थियो, कुहिसकेको थियो। अनि तर पनि प्रभुले त्यहाँ के भन्नुहुन्छ? उहाँले उच्च स्वरले कराएर भन्नुभयो, लाजरस बाहिर निस्किआऊ, लाजरस बाहिर निस्किआऊ। जब उहाँले त्यो कुरा भन्नुभयो अनि त्यो मृत मानिस, त्यो लाजरस चाहिँ हात खुट्टापट्टिले बाँधिएकै जस्तो अवस्थामा उसलाई गाडिएको थियो, जीवित भएर ऊ के भयो? बाहिर निस्केर आयो। मृत्युलाई प्रभुले त्यहाँ के गर्नुभयो? जीवनमा परिणत गरिदिनु भयो। त्यो लाजरस 4 दिनदेखि मरेको थियो, कुहिसकेको त्यो लाजरसलाई साँच्चीकै प्रभुले के गर्नुभयो? जीवन दिनुभयो। त्यो लाजरस जीवित भयो। हाम्रो प्रभु कति महान परमेश्वर हुनुहुन्छ, मृत्युलाई जित्ने प्रभु हुनुहुन्छ। उहाँ स्वयंले पनि मृत्युलाई जित्नु भएको छ। आज तपाईँ र हामी पनि पापमा मरेका थियौँ, अन्धकारमा थियौँ। आज तपाईँ र हामीलाई पनि उहाँले के गर्नुभएको छ? जीवन दिनुभएको छ। हाम्रो आत्मा मरेको थियो, हामी शरीरमा पनि धेरै दुर्बलतामा, कमजोरीमा, बिमारीमा थियौँ। कतिजनाको हामी साक्षी सुन्दछौँ, कतिजनालाई मर्ने आत्माले सताइराखेको, कतिजना बिमारीको कारणले मृत्युको मुखमा पुगेको, शारीरिक रूपमा पनि मृत्युको मुखमा पुगेकाहरूलाई प्रभुले के गर्नुभएको छ? जीवन दिनुभएको छ, बचाउनु भएको छ। भने आत्मिक रूपमा त हामी सबै मरेका थियौँ, आत्मामा पनि उहाँले हामीलाई के गर्नुभएको छ? बचाउनु भएको छ। प्रभुले मृत्युलाई जित्नु भएको छ। वचनमा लेखिएको छ, हे मृत्यु तेरो खिल कहाँ छ? मृत्यु विजयमा निलिएको छ। आमेन। मृत्यु विजयमा निलिएको छ। अब मृत्युको कुनै पनि स्थान छैन, कुनै पनि ठाउँ छैन। मृत्युलाई प्रभु येशूले जितिसक्नु भएको छ। उहाँ स्वयं पनि मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा त्यो मृत्युलाई जितेर उहाँ स्वयं पनि जीवित भएर तेस्रो दिनमा उहाँ बौरेर उठ्नुभयो। त्यसैले गर्दा आज उहाँलाई विश्वास गर्ने तपाईँ र हामीलाई पनि त्यहाँ मृत्युको कुनै पनि स्थान छैन। मृत्यु अब विजयमा निलिएको छ। अब तपाईँ र हामीमा जीवन आएको छ। अब तपाईँ र हामीमा जीवन आएको छ। मृत्युको कुनै पनि स्थान छैन। मृत्युको तपाईँ र हामीमा कुनै पनि स्थान छैन। प्रभुले त्यसलाई जीवनमा परिणत गरिसक्नु भएको छ। प्रभुलाई महिमा भएको होस्। प्रभु महान परमेश्वर हुनुहुन्छ, उहाँको महिमा भएको होस्। त्यति मात्र होइन, धेरै कुराहरूमा उहाँले तपाईँ र हामीलाई बदल्नु भएको छ। धेरै कुराहरूमा तपाईँ र हामीलाई उहाँले सारिसक्नु भएको छ। धेरै अवस्थाबाट तपाईँ र हामीलाई उहाँले के गर्नुभएको छ? निकाल्नु भएको छ। है, केही कुराहरू, केही मुख्य कुराहरू हामी हेर्नेछौँ। उहाँले तपाईँ र हामीलाई श्रापबाट आशिषमा उहाँले ल्याउनु भएको छ। यहाँ गलाती 3:13-14 हामी हेर्छौँ भने म यी पदहरू फटाफट पढ्नेछु। यहाँ यसरी लेखिएको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। यहाँ लेखिएको छ कि उहाँ आफै श्राप बनेर काठमा झुन्डिनु भयो, काठमा झुन्डिनु भयो, त्यो क्रुसमा झुन्डिनु भयो तपाईँ र हाम्रा श्रापहरूलाई मेटाउनको लागि। तपाईँ र हाम्रा जातीयताका श्रापहरू, रोग बिमारीका श्रापहरू, पापका श्रापहरू, गरिबीका श्रापहरू, सबै प्रकारका ती श्रापहरूलाई लिएर बोकेर उहाँ के गर्नुभयो? श्रापित बन्नुभयो। उहाँ आफै श्रापित बन्नुभयो तपाईँ र हामीलाई आशिषमा लैजानको लागि, त्यो श्रापबाट छुटकारा दिनको लागि उहाँ स्वयं त्यो काठमा, त्यो कलवरी क्रुसमा उहाँ झुन्डिनु भयो। किन त भन्दा त्यो अब्राहमबाटको आशिष, अब्राहमलाई परमेश्वरले दिनुभएको आशिष, जाति जातिका पिता हुनेछ, फल्दै फुल्दै वृद्धि हुँदै जाने आशिष परमेश्वरले अब्राहमलाई दिनुभएको थियो। अनि त्यो आशिषमा, त्यो अब्राहमबाटको आशिषमा, फल्दै फुल्दै वृद्धि हुँदै जाने आशिषमा, प्रभुको महिमा गर्दै जाने आशिषमा प्रवेश गर्नको लागि परमेश्वरले तपाईँ र हामीलाई त्यो श्रापबाट छुटकारा दिएर परमेश्वरले तपाईँ र हामीलाई आशिषमा सार्नु भएको छ। त्यो अब्राहमबाटको आशिषमा तपाईँ र हामी प्रवेश गरिसकेका छौँ। आज हामी अब्राहमका सन्तान भएका छौँ। आमेन। अब्राहमका सन्तान हौँ आज तपाईँ र हामी।
त्यो अब्राहमको आशिषमा तपाईँ र हामीलाई परमेश्वरले प्रवेश गराइसक्नु भएको छ। अब त्यो श्राप तपाईँ र हाम्रो जीवनमा छैन। उहाँले त्यो श्रापलाई के गरिसक्नु भएको छ? मेटिसक्नु भएको छ, हटाइसक्नु भएको छ। त्यो श्रापको सट्टामा अब तपाईँ र हाम्रो जीवनमा आशिषले स्थान पाएको छ, आशिषले प्रवेश गरिसकेको छ। त्यसले गर्दा साँच्चीकै त्यो श्रापलाई परमेश्वरले आशिषमा, तपाईँ र हामी श्रापित थियौँ, त्यसलाई तपाईँ र हामीलाई परमेश्वरले आशिषमा परिणत गरिदिनु भयो। त्यसै गरी दासत्वबाट स्वतन्त्रमा उहाँले हामीलाई परिणत गर्नुभएको छ। यहाँ गलाती 5:1 हामी हेर्छौँ भने यहाँ लेखेको छ, स्वतन्त्रताको स्वतन्त्र पार्नु भएको छ। यसकारण दह्रा भएर खडा भएर फेरि दासत्वको जुवा मुनि नपर भनेर वचनले भन्दछ। तपाईँ र हामीलाई त्यो दासत्वबाट प्रभु येशूले स्वतन्त्र पारिसक्नु भएको छ। दासत्वबाट हामीलाई स्वतन्त्रतामा उहाँले ल्याइसक्नु भएको छ, सारिसक्नु भएको छ, प्रवेश गराइसक्नु भएको छ। विभिन्न प्रकारको दासत्वमा तपाईँ र हामी थियौँ। विभिन्न प्रकारको संस्कार, रीतिविधिहरू, नियमहरू, पापको दासत्वमा हामी थियौँ। विभिन्न प्रकारका संस्कारहरूको दासत्वमा थियौँ, पापको दासत्वमा थियौँ। तपाईँ र हामी बोक्नै नसक्ने भारी तपाईँ र हामीलाई बोकाइएको थियो। अनि त्यो दासत्वबाट प्रभुले के गर्नुभयो? तपाईँ र हामीलाई स्वतन्त्र पारिसक्नु भएको छ। अब तपाईँ र हामी स्वतन्त्र भएर कुनै पनि विधि विधानको अधीनमा छैनौँ, तर स्वतन्त्र भएर परमेश्वरलाई खुला हृदयले परमेश्वरको भजन गाउन सक्छौँ, परमेश्वरको महिमा गर्न सक्छौँ, परमेश्वरको आराधना गर्न सक्छौँ, परमेश्वरको सेवा गर्न सक्छौँ। कुनै पनि विधिहरू, कुनै पनि विधानहरू, कुनै पनि संस्कारको अधीनमा अब तपाईँ र हामी छैनौँ। अब परमेश्वरले तपाईँ र हामीलाई स्वतन्त्र पारिसक्नु भएको छ। ती सबै कुराहरू उहाँले हटाइसक्नु भएको छ र तपाईँ र हामीलाई स्वतन्त्रतामा उहाँले लगिसक्नु भएको छ। त्यसले गर्दा स्वतन्त्र मानिस जस्तै भएर पाप गर्नको निम्ति होइन, तर प्रभुको निम्ति अब तपाईँ र हामी स्वतन्त्र भएर प्रभुको सेवा गर्न सक्छौँ, प्रभुको महिमा गर्न सक्छौँ। त्यसै गरी यहाँ अर्को पनि लेखेको छ, कलस्सी 1:12-13 आउनुभयो भने यहाँ अन्धकारबाट उहाँले तपाईँ र हामीलाई ज्योतिमा सारिसक्नु भएको छ। यहाँ लेखेको छ कलस्सी 1:12-13मा यसो लेखेको छ, ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाऊ। उहाँले हामीलाई अन्धकारको राज्यबाट छुटाउनु भएर आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। यानि कि त्यो अन्धकारबाट, त्यो पापबाट परमेश्वरले तपाईँ र हामीलाई ज्योतिमा उहाँको राज्यभित्र सारिसक्नु भएको छ। त्यही कारण तपाईँ र हामी ज्योतिका सन्तान भएका छौँ। आमेन। तपाईँ र हामी ज्योतिका सन्तान भएका छौँ। अब अन्धकारका कुराहरू, अब पापका कुराहरूले तपाईँ र हाम्रो जीवनमा स्थान पाउनु हुँदैन। त्यो कुराहरूको लागि तपाईँ र हाम्रो जीवनमा स्थान हुनु हुँदैन, त्यसको लागि ठाउँ हुनु हुँदैन। तपाईँ र हामी ज्योतिका सन्तान भइसकेका छौँ। प्रभुले त्यो अन्धकारबाट, त्यो पापबाट तपाईँ र हामीलाई ज्योतिमा सारिसक्नु भएको छ। उहाँ स्वयं ज्योति हुनुहुन्छ र तपाईँ र हामी ज्योतिका सन्तान भएका छौँ। प्रभुको त्यो महानता हो, परमेश्वरले हामीलाई त्यो अन्धकारबाट ज्योतिमा सार्नु भएको छ। प्रभुलाई धन्यवाद भएको छ। यहाँ लेखेको छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भएछ। हामी अन्धकारमा थियौँ, हामीले के गरिरहेका थियौँ हामीलाई थाहा हुँदैन थियो। हामीले गल्ती गर्थ्यौँ, त्रुटि गर्थ्यौँ, पाप गर्थ्यौँ, झुट बोल्थ्यौँ, रिसाउँथ्यौँ, नराम्रो गर्थ्यौँ, खान्थ्यौँ, पिउँथ्यौँ, विभिन्न कुरामा सहभागी हुन्थ्यौँ होला। तर त्यो अन्धकारबाट, त्यो पापबाट उहाँले के गर्नुभयो? हामीलाई छुटाउनु भएर उहाँको राज्यमा, उहाँको धार्मिकतामा उहाँले हामीलाई प्रवेश गराउनु भयो। त्यो ज्योतिमा हामीलाई प्रवेश गराउनु भएको छ। त्यही कारण हामी ज्योतिका सन्तान हुन पाएका छौँ। त्यसै गरी पहिलो पत्रुस 3:18 लेखेको छ, उहाँले तपाईँ हामीलाई अनि हाम्रा पापहरूबाट धार्मिकतामा उहाँले सार्नु भएको छ, बदल्नु भएको छ। यहाँ लेखेको छ, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो, उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीहरूका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो भनेर यहाँ लेखिएको छ। है, तपाईँ र हामीलाई परमेश्वर कहाँ ल्याउन, धार्मिकतामा लैजानको लागि येशू ख्रीष्ट पनि त्यो पापहरूका निम्ति, तपाईँ र हामीले गरेका पाप, हाम्रा पिता पुर्खादेखि आएका ती पापहरू, ती श्रापहरूबाट तपाईँ र हामीलाई छुटकारा दिएर एउटा धार्मिकतामा लैजानको लागि, धर्मी बनाउनको लागि, पाप रहित बनाउनको लागि उहाँ चाहिँ सदाको निम्ति एकचोटि के हुनुभयो? मारिनुभयो। एकचोटि उहाँ मारिनुभयो। तपाईँ र हामीलाई धार्मिकतामा उहाँले प्रवेश गराइसक्नु भएको छ। अब हामी धर्मी जाति, तपाईँ र हामी धर्मी जाति कहलिएका छौँ। परमेश्वरले तपाईँ र हामीलाई धर्मी जाति बनाउनु भएको छ। पापबाट उहाँले तपाईँ र हामीलाई छुटकारा दिनुभएको छ, स्वतन्त्र पार्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चीकै उहाँले तपाईँ हामीलाई विभिन्न कुराहरूबाट बदल्नु भएको छ हामीलाई, अनि धार्मिकतामा ल्याउनु भएको छ, अन्धकारबाट ज्योतिमा ल्याउनु भएको छ, दासत्वबाट स्वतन्त्रतामा प्रवेश गराउनु भएको छ, श्रापबाट जो हामीलाई आशिषमा उहाँले प्रवेश गराइसक्नु भएको छ, मृत्युबाट जीवनमा तपाईँ र हामीलाई उहाँले सारिसक्नु भएको छ। प्रभुलाई धन्यवाद भएको होस्। त्यति मात्र होइन, धेरै कुराहरूमा परमेश्वरले तपाईँ र हामीलाई बदल्नु भएको छ। तपाईँ र हामीलाई धेरै कुरामा प्रभुले अनुग्रह गर्नुभएको छ है। परमेश्वरले त्यहाँ वचनमा लेखेको छ, तपाईँले हेर्नुभयो भने दोस्रो कोरिन्थी 12:10 पाउनुहुन्छ, कमजोरहरू बलियो हुनेछन्। कमजोरहरूलाई उहाँले के गर्नुहुन्छ? बलियो बनाउनुहुन्छ, शक्तिशाली बनाउनुहुन्छ। यो भन्नु पर्दैन कि म त कमजोर छु, म त केही पनि गर्न सक्दिनँ, म त केही पनि जान्दिनँ। यो कुरा प्रभुमा आइसकेपछि तपाईँ र हामीले यो कुरा भन्नु पर्दैन। हामी बाइबलमा हेर्छौँ भने त्यहाँ धेरै कमजोर व्यक्तिहरूलाई परमेश्वरले बलियो बनाउनु भएको, उहाँको महिमाको निम्ति प्रयोग गर्नुभएको हामी पाउँदछौँ। मोसाकै विषयमा हामी हेर्छौँ भने मोसा एउटा बोल्न नजान्ने व्यक्तिलाई परमेश्वरले कसरी प्रयोग गर्नुभएको हामी पाउँदछौँ। इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनको लागि प्रयोग गर्नुभएको छ। गिदोनको विषयमा हामी पाउँदछौँ, धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जो कमजोरभन्दा कमजोर व्यक्तिहरूलाई पनि परमेश्वरले के गर्नुभएको छ? शक्तिशाली बनाउनु भएको छ, सामर्थ्य बनाउनु भएको छ। उहाँको महिमाको निम्ति उहाँले त्यो उनीहरूमा भएको कमजोरीलाई एउटा शक्तिमा परिणत गर्नुभएको छ। आज तपाईँ र हामीलाई पनि परमेश्वरले कमजोरीबाट, हाम्रा कमजोरीहरूबाट परमेश्वरले तपाईँ र हामीलाई एउटा बलवान बनाउन चाहनुहुन्छ, एउटा शक्तिशाली बनाउन चाहनुहुन्छ उहाँको महिमाको निम्ति। उहाँको केही उद्देश्य छ तपाईँ र हाम्रो जीवनमा, केही प्रयोजन छ तपाईँ र हाम्रो जीवनमा। त्यही कारण उहाँले तपाईँ र हामीलाई चुन्नु भएको छ। वचनमा लेखिएको छ, उहाँले संसारका बुद्धिमानहरूलाई मात गर्नको लागि तपाईँ र हामी जस्तो कमजोरहरूलाई, मूर्खहरूलाई चुन्नुभयो भनेर लेखिएको छ। मूर्खहरूलाई उहाँले के गर्नुहुन्छ? चुन्नुहुन्छ, कमजोरहरूलाई चुन्नुहुन्छ। अनि तिनै मूर्खहरू, कमजोरहरूलाई उहाँले फेरि के गर्नुहुन्छ? बुद्धिमान बनाउनुहुन्छ, उहाँले बलवान बनाउनुहुन्छ, उहाँले फेरि शक्तिशाली बनाउनुहुन्छ। फेरि उहाँको महिमाको निम्ति उहाँले के गर्नुहुन्छ? प्रयोग गर्नुहुन्छ। त्यसले गर्दा कसैले पनि म कमजोर छु, म जान्दिनँ, म यस्तो छु उस्तो छु भन्ने कुरा परमेश्वरमा भन्नु पर्दैन। हरेकको लागि त्यहाँ के छ? अपर्च्युनिटी छ, मौका छ। परमेश्वरले हरेकलाई के गर्नुहुन्छ? प्रयोग गर्नुहुन्छ। उहाँले बदल्नुहुन्छ, उहाँले निर्माण गर्न चाहनुहुन्छ। यदि तपाईँ र हामी बदलिन चाह्यौँ, निर्माण हुन चाह्यौँ, उहाँलाई हामीमा बदली हुन दियौँ भने परमेश्वरले तपाईँ र हाम्रा कमजोरी, दुर्बलता, मूर्खताहरूलाई बदलेर उहाँले उहाँको प्रयोगको निम्ति एउटा असल व्यक्ति बनाउनुहुन्छ। जसरी एउटा कुमालेले माटोको भाँडोलाई एउटा आकार दिन्छ माटोलाई र एउटा प्रयोजनको लागि बनाउँछ, त्यसै गरी परमेश्वरले पनि तपाईँ र हामीलाई कुटीपिटी, काँटी छाटी, हाम्रा कमी कमजोरीहरूलाई हटाएर, दुर्बलताहरूलाई हटाएर उहाँले उहाँको महिमाको निम्ति के गर्न चाहनुहुन्छ? प्रयोग गर्न चाहनुहुन्छ। यो परमेश्वरको के हो? विशेषता हो, महानता हो। त्यति मात्र होइन, परमेश्वरले अनि त्यहाँ धेरै कुराहरूमा बदल्नुहुन्छ। निसन्तानहरूलाई परमेश्वरले सन्तानकी आमा, छोराछोरीकी आमा कहलाउनुहुनेछ, बनाउनुहुनेछ भनेर वचनमा लेखिएको छ। आज सन्तान नभएका निसन्तानहरूलाई पनि परमेश्वरले के गर्नुहुनेछ अरे? सन्तानहरूको आमा बनाउनुहुनेछ अरे, प्रशस्त सन्तान दिनुहुनेछ अरे। परमेश्वरले त्यो बाँझोपनालाई, त्यो निसन्तानपनालाई परमेश्वरले एउटा सन्तानमा, एउटा आमाको रूपमा के गर्नुहुने रहेछ? परिणत गर्नुहुने रहेछ। त्यसले गर्दा कसैले पनि यो भन्नु परेन कि म त सन्तानविहीन छु भन्नु परेन। परमेश्वरमा तर के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो, दाबी गर्नु पर्यो। भजन सङ्ग्रह 113:9 यो कुरा लेखिएको छ कि परमेश्वरले साँच्चीकै एउटा बाँझी स्त्रीलाई सन्तानकी आमा बनाउनु भएको छ भनेर लेखेको छ। त्यहाँ हामी साराको विषयमा हामी पढ्छौँ भने पाउँछौँ नि, उनको जो सन्तान थिएन, अनि त्यो बुढेसकालमा परमेश्वरले अब्राहम र सारालाई के गर्नुभयो? सन्तान दिनुभयो। उनीहरू आज पनि हाम्रा के हुन्? पुर्खा हुन्। जाति जातिका पिता उहाँ हुनुहुन्छ। परमेश्वरले जाति जातिका पिता माता अब्राहम र सारालाई बनाउनु भयो। जसको कोख रित्तो थियो उनीहरू बाँझो हुनु परेन। परमेश्वरले के गर्नुभयो? सन्तानको आमा, सन्तानको बुवा बनाउनु भयो। त्यो परमेश्वर हुनुहुन्छ। हाम्रो परिस्थिति, हाम्रो अवस्थालाई बदल्ने परमेश्वर हुनुहुन्छ। त्यसै गरी उहाँले साँच्चीकै निराशमा भएकाहरूलाई उहाँले आशा दिनुहुन्छ, अनादरमा भएकाहरूलाई उहाँले के गर्नुहुन्छ? आदर दिनुहुन्छ। तपाईँ हामी प्रभुलाई विश्वास गर्दा कति मानिसहरूले तपाईँलाई हेला गरे होलान्, घृणा गरे होलान्, अनादर गरे होलान्, छिछि गरे होलान्, दूर दूर गरे होलान्। त्यसलाई परमेश्वरले के गर्नुहुन्छ? आदरमा परिणत गरिदिनुहुन्छ। सधैँभरि छिछि दूर दूरमा परमेश्वरले के गर्नुहुन्न? राख्नुहुन्न। त्यो अवस्थालाई परमेश्वरले के गर्नुहुन्छ? बदली गरिदिनुहुन्छ। परमेश्वरले त्यो अवस्थालाई के गर्नुहुन्छ? बदल्नुहुन्छ। अशान्तिमा भएकाहरूलाई परमेश्वरले शान्तिमा ल्याउनु भएको छ। आज तपाईँहरू कतिजना अशान्तिमा हुनुहुन्थ्यो, चिन्तामा, पीडामा हुनुहुन्थ्यो, निराशामा हुनुहुन्थ्यो। कहाँ जाने होला, के गर्ने होला, मेरो मनको दुःख कसलाई पोखाउने होला, पीडा कसलाई पोखाउने होला, कहाँ जाने होला, कसले मेरो कुरा सुनिदेला, मेरो कुरा कसले बुझिदेला, एकदमै निराशामा, अशान्तिमा, तनावमा हुनुहुन्थ्यो होला। परमेश्वरले के गर्नुभयो? त्यो अशान्तिबाट आज तपाईँहरूलाई के गर्नुभएको छ? शान्तिमा ल्याउनु भएको छ। उहाँ शान्तिका राजकुमार हुनुहुन्छ। उहाँले भन्नुभयो, म तिमीहरूलाई संसारले दिने जस्तो होइन, मेरो शान्ति दिनेछु भन्नुभएको छ। आज तपाईँ हामी प्रभुलाई पाएको कारणले कति धेरै शान्तिमा छौँ, कति धेरै सुरक्षित छौँ। परमेश्वरले सबै कुराहरू के गर्नुभएको छ? बदल्नु भएको छ। तपाईँ हामी कति रुन्थ्यौँ होला, कति पीडा थियो होला, आज परमेश्वरले त्यसलाई के गर्नुभएको छ? हाँसोमा परिणत गरिदिनु भएको छ। आज तपाईँ हामी प्रभुमा खुसी हुन सक्छौँ, हाँस्न सक्छौँ, नाच्न सक्छौँ, भजन गाउन सक्छौँ, प्रभुलाई धन्यवाद दिन सक्छौँ। आज परमेश्वरले त्यो खुसी तपाईँ र हामीलाई दिनुभएको छ। तपाईँ र हामी कति शर्ममा थियौँ होला, लज्जितमा थियौँ होला, ऋणमा भएको कारणले, विभिन्न कुराहरूको कारणले गर्दाखेरि प्रभुले त्यहाँबाट तपाईँ र हामीलाई पनि निकाल्नु भएको छ। प्रभुले अद्भुत काम तपाईँ र हाम्रो जीवनमा गर्नुभएको छ। परमेश्वरले हरेक कुराहरूलाई के गर्नुभएको छ? बदल्नु भएको छ। गरिबलाई धनीमा, अन्धोलाई देख्ने, बहिरोलाई सुन्ने। हामी 510 भजनमा गाउँछौँ नि, अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतनेछ, कमजोर के हुनेछ? बलियो हुनेछ। प्रभु येशूको नाउँमा यी कुराहरू हुनेछन्। जब हामी घोषणा गर्दछौँ, जब हामी प्रभुमा विश्वास गर्दछौँ, प्रभु तपाईँले कमजोरलाई बलियो पार्नुहुन्छ, श्रापलाई तपाईँले आशिषमा परिणत गर्नुहुन्छ, मृत्युलाई तपाईँले जीवनमा परिणत गर्नुहुन्छ, मेरो अनादरलाई तपाईँले आदरमा, इज्जतमा परिणत गर्नुहुन्छ, मेरो लाजलाई तपाईँले हटाउनुहुन्छ। जब हामी घोषणा गर्दछौँ, परमेश्वरमा प्रार्थना गर्छौँ, विश्वास गर्छौँ, अनि प्रभुले त्यो काम तपाईँ र हामीलाई गर्नुहुन्छ। परमेश्वरले त्यो काम गर्नुहुन्छ। गरिबहरू धनी हुनेछन्, आत्मामा धनी हुनेछन्, आर्थिकमा धनी हुनेछन्, सधैँ गरिबीमा रहने छैनन्। परमेश्वरले साँच्चीकै यो कुरा गर्नुहुन्छ। परमेश्वरले आत्मामा धनी, शरीरमा धनी, हरेक कुराहरूमा धनी तुल्याउनुहुन्छ। परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। यहाँ तपाईँहरू आउनुभयो भने यशैया 61 को 2 देखि 3 मा यहाँ म पढ्नेछु। अन्तमा यहाँ यसो लेखेको छ, परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका प्लान्टहरू तिनीहरू कहलाइने छन्। आमेन। परमेश्वरले यहाँ भन्नुहुन्छ कि बदला दिने दिनको घोषणा गर्नको लागि है, तपाईँ र हाम्रो विलापलाई खुसीमा, तपाईँ र हाम्रो निराशालाई आशामा, तपाईँ र हाम्रो चिन्ता र फिक्रीलाई आनन्दमा परिणत गर्नको लागि, निराश मनको सट्टा प्रशंसा दिनको लागि, दुखी मनको सट्टा खुसी मन दिनको लागि तपाईँ र हामीलाई बदला दिने भनेको छ कि हरेक नराम्रा कुराहरू, कमी कमजोरीहरूबाट तपाईँ र हामीलाई राम्रो अवस्थामा ल्याउनको लागि। किन त भन्दाखेरि उहाँको प्रशंसा होस् भनेर, उहाँको महिमा होस् भनेर, उहाँको राज्य विस्तार होस् भनेर, उहाँको सेवा होस् भनेर उहाँले नै तपाईँ र हामीलाई त्यो काम गर्नुहुने रहेछ है। परमप्रभुको प्रसन्नताको वर्ष 2026 प्रार्थना र उपवासको वर्ष, साथै परमेश्वरमा बदली हुने वर्ष है, हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्ने वर्ष, परमेश्वरले तपाईँ हामीलाई बदल्नु हुने दिन वर्षको घोषणा गर्ने वर्ष 2026 हुन सकेको होस्। कमजोरहरूले बलियो हुने, कमजोरहरू बलियो हुने, शक्तिशाली हुने दिनको घोषणा गर्न सकौँ। निराशमा भएकाहरूले आशा पाउने दिनको घोषणा गर्न सकौँ। जतिजना तपाईँहरू अझै पनि निराश हुनुहुन्छ भने साँच्चीकै 2026मा परमेश्वरले तपाईँलाई नयाँ आशा दिनुभएको होस्।
नयाँ उत्साह र नयाँ उमङ्ग दिनुभएको होस्। विलाप दुःख आँसुको सट्टामा खुसी, हाँसो र आनन्द दिनुभएको होस्। परमेश्वरले परिणत गरिदिनु भएको होस्। उहाँको महिमा होस् भनेर तपाईँ र हामीलाई उहाँले बदल्नु भएको होस्। यदि हामी तयार छौँ बदलिन भने, हाम्रा कमी कमजोरीहरूलाई छोड्न तयार छौँ भने, साँच्चीकै प्रभुले तपाईँ र हामीलाई पक्कै पनि के गर्नुहुन्छ? बदल्नुहुन्छ। उहाँको वचनमा लेखिएको छ कि कमजोरहरू बलियो हुनेछन्, मूर्खहरू बुद्धिमान हुनेछन्, गरिबहरू धनी हुनेछन्। परमेश्वरको वचनमा लेखिएको छ। तपाईँ र हामीलाई उहाँले लज्जित पार्नुहुन्न, यो कुरा पनि वचनमा लेखिएको छ। त्यसले गर्दा साँच्चीकै हामी घोषणा गरौँ, तर यत्तिकै यी कुराहरू हुँदैनन्। हामी परमेश्वरमा प्रार्थना गरौँ, हामी परमेश्वरमा विश्वास गरौँ। यदि आज पनि तपाईँले मनमा सोचिराख्नु भएको छ, आफूलाई कमजोरै देखिराख्नु भएको छ, आफूलाई अझै पनि दुखी सम्झिराख्नु भएको छ, आफूलाई अझै पनि निराशामा राखिराख्नु भएको छ, अझै पनि अशान्तिमा हुनुहुन्छ, अझै पनि पीडामा हुनुहुन्छ भने साँच्चीकै प्रभुले यो वर्षमा तपाईँहरूलाई यी कुराहरूबाट छुटकारा दिएर निराशाबाट आशामा, अशान्तिबाट शान्तिमा, विलाप पीडाबाट आँसुबाट हाँसोमा परमेश्वरले परिणत गरिदिनु भएको होस्। तर त्यसको लागि यी कुराहरूलाई घोषणा गर्दछौँ। जब हामी यी कुराहरूलाई प्रभुमा घोषणा गर्दछौँ, प्रभु तपाईँको वचनमा लेखिएको छ कमजोरहरू बलवान हुनेछन्, निराशाहरूलाई तपाईँले नयाँ आशा दिनुहुनेछ, कमजोरहरूलाई तपाईँले नयाँ शक्ति र बल दिनुहुनेछ, कमजोरहरू तपाईँको नाउँमा बलियो हुनेछन्, मृतकहरू तपाईँको नाउँमा जीवित हुनेछन्, अनादरलाई तपाईँले इज्जतमा परिणत गरिदिनुहुनेछ, मेरो लाजलाई तपाईँले हटाइदिनुहुनेछ। जब हामी यो तरिकाले प्रभुमा घोषणा गर्छौँ, प्रार्थना गर्छौँ, प्रभुले सबै कुराहरू बदल्नुहुन्छ, बदल्नुहुन्छ। आज हरेक व्यक्ति, परिस्थिति, देश, अवस्था, हरेक कुराहरूलाई प्रभुले के गर्न सक्नुहुन्छ? बदल्न सक्नुहुन्छ, बदल्न सक्नुहुन्छ। हामीलाई लागेको होला यस्तो व्यक्ति कसरी बदलिन सक्छ, कतिचोटि हामी यो त एकदमै घमण्डी छ, मूर्ख छ, यसरी पनि भनिराखेका हुन्छौँ। तर परमेश्वर हरेकलाई बदल्न सक्ने परमेश्वर हुनुहुन्छ। पावलको विषयमा हामी हेर्छौँ भने पावल साँच्चीकै प्रभुको विरोधी थिए। प्रभुका चेलाहरूलाई, जनहरूलाई पक्रिने, मार्ने, झ्यालखानामा हाल्ने एउटा क्रूर विरोधी व्यक्तिलाई प्रभुले के गर्नुभयो? परिवर्तन गर्नुभयो। साउललाई प्रभुले के गर्नुभयो? पावलमा परिवर्तन गर्नुभयो। एउटा असल त्यो विरोधीलाई प्रभुको महिमा गर्ने, प्रभुको सेवा गर्ने व्यक्तिमा प्रभुले के गर्नुभयो? परिणत गर्नुभयो, परिवर्तन गर्नुभयो। हरेक कुराहरू प्रभुमा सम्भव छन्। हरेक कुराहरूलाई प्रभुले बदल्न सक्नुहुन्छ। आज तपाईँ र हामीमा पनि धेरै कमजोरीहरू छन् होला। प्रभुले ती कुराहरूबाट पनि तपाईँ र हामीलाई छुटकारा दिन सक्नुहुन्छ। हाम्रा कमजोरीहरूलाई उहाँले फेरि प्रयोग गरेर उहाँको महिमाको निम्ति पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ र हामीलाई सामर्थ्य र शक्तिशाली बनाउन सक्नुहुन्छ। त्यसले गर्दा हामी उहाँमा प्रार्थना गरौँ, घोषणा गरौँ, विश्वास गरौँ, उहाँलाई बदल्न दिउँ, बदल्न दिउँ, आफ्ना कमी कमजोरीहरू देखाउँ र बदल्न दिउँ। कुन कुरामा काटिनु पर्ने हो, छाँटिनु पर्ने हो, कुन कुरालाई फ्याँक्नु पर्ने हो, फ्याँकौँ। कुन कुरा, कुन कमजोरीलाई परमेश्वरले प्रयोग गर्न चाहनु भएको त्यसलाई उहाँलाई प्रयोग गर्न जब हामी दिँदछौँ, अनि प्रभुले तपाईँ र हामीलाई के गर्नुहुन्छ? बदल्नुहुन्छ र एउटा असल व्यक्ति, असल प्रभुको जन परमेश्वरले तपाईँ र हामीलाई बनाउनुहुन्छ। त्यसले गर्दा म यहाँलाई यही उत्साह दिन चाहन्छु कि साँच्चीकै 2026 को हामी जनवरीको बिचतिर छौँ। प्रभुले हामीलाई 2026मा प्रशस्तै बदल्नु भएको होस्। उहाँलाई हामीले बदल्न दिएका हौँ। हाम्रा पुराना सोचहरू, विचारहरू, नेगेटिभ सोचाइहरू, खराब बानीहरू, स्वभावहरू, सबै कुराहरूलाई उहाँले बदल्नु भएको होस्। त्यसबाट हामीले छुटकारा पाएका हौँ। हाम्रा दुःख, पीडा, अशान्ति, निराशा, चिन्ता, फिक्री, समस्या, यी सबै कुराहरू बदलिएका हौँ र एउटा सुखमा, आशिषमा परिणत भएका हौँ। प्रभुले त्यति धेरै कुराहरू हाम्रो लागि बदलिसक्नु भएको छ भने अब तपाईँ र हामीले पनि कोसिस गरौँ, हामी बदलिएका हौँ, ताकि बदलिएर हामी प्रभुको महिमा गर्न सकेका हौँ। हाम्रो प्रभु महान परमेश्वर हुनुहुन्छ। उहाँ हरेक कुरालाई बदल्न सक्ने परमेश्वर, पानीलाई दाखमद्य बनाउन सक्ने परमेश्वर, मृत्युलाई जीवन दिन सक्ने परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरले तपाईँ र हामीलाई पनि बदल्नु भएको होस् र उहाँको महिमाको निम्ति प्रयोग गर्नुभएको होस्। आमेन।